उता
तपाईँहरूलाई मेरो रामप्रसाद राई च्यानलमा हार्दिक स्वागत छ है।
ल ल मामी,
ल, उहाँहरू चाहिँ घर चाहिँ मोरङ है, झापा, उहाँ झापा खास है।
धेरै धेरै धन्यवाद। हुँदैन मलाई। झापा।
अहिले उहाँहरू चाहिँ क्यानाडाबाट आउनु भएको छ। र अघि सुम्निमा पारुहाङको लागि पनि डोनेसन गर्नुभयो 1 लाख प्लस। र संस्कृति पार्क क्षेत्रभित्र मौनता क्षेत्रको लागि चाहिँ ग्रिन बुद्धको वरिपरि 41वटा धुप्पीको लागि पनि उहाँहरूले डोनेसन गर्नुभयो 21,100। र दिदीबहिनीहरूको लागि भनेर 64वटा टवल पनि अहिले हामीलाई उपलब्ध गराइदिनु भएको छ। अहिले म त्यो पनि देखाउँछु। र तपाईँहरू भर्खर आइपुग्नु भएको है,
हजुर, भर्खरै।
आउनुभयो, सिधै यहाँ आउनुभयो, अस्ति खाना पनि खुवाउनु भयो होइन तपाईँहरूबाटै।
हजुर,
तपाईँहरूलाई जस्तो अघि भन्नुभयो टिभीमा देखेको भन्दा अलिकति फरक देखेँ भन्नुभयो होइन। हुनु त अब हामीले त अब त्यस्तो भयङ्कर बनाए जस्तो त लाग्दैन होइन, तर धेरैजनाले मन पराइदिनुहुन्छ कि, किनभने अब क्यानाडामा यस्ता त मिलियन मिलियन डलरको होइन त्यो थेम पार्कहरू, डिज्नील्यान्डहरू हेर्नु भएकोहरूले होइन, अब यो सानो एउटा 2 कट्ठा पनि छैन लगभग होइन, यति ठाउँमा कस्तो लाग्यो तपाईँलाई चाहिँ यहाँ अहिले आउँदाखेरि?
हामीले सधैँ टिभीमा हेरिराख्दाको र यहाँ प्रत्यक्ष हेर्दा चाहिँ मैले चाहिँ भन्छु 100मा 100% नै डिफ्रेन्ट लाग्यो कि। आफ्नो आँखाले देख्दा धेरै मेहनत गर्नुभएको रहेछ, राम्रो लाग्यो, राम्रो बनाउनु भएको छ।
हजुर हजुर
हजुर, धेरै राम्रो छ हेर्दा। उतातिर अब यो चाहिँ नेचुरल लाग्यो हामीलाई, त्यहाँ चाहिँ आर्टिफिसियल जस्तो कि जे हेरे पनि अब यहाँ त टाढा टाढा सबै ठाउँ छ नि त, सबै देखिन्छ वरिपरि, त्यहाँ त यस्तो हुँदैन छ नि। अब मिलियनको होला कतिको होला होइन, तर आफ्नो ठाउँको श्रम गरेर बनाइएको भनेको त छुट्टै हुँदो रहेछ कि माया।
हजुर। विशेष गरी यो चाहिँ फेरि किन विशेष छ भने यो दिदी बहिनीहरूको टिमले, एसडिबी भनेको चाहिँ स्वतन्त्र दिदी बहिनीहरूको टिमले चाहिँ 59 दिनमा होइन
हजुर हजुर हजुर
उहाँहरूले श्रम गरेर तपाईँहरू जस्तो आर्थिक दाताहरूले होइन आर्थिक दान गरेर यो बनेको हो। र यसमा अब स्पेसली भन्यो भने यो डिजाइन चाहिँ कन्सेप्टहरू चाहिँ मैले नै तयार पारेको र यो इतिहास पनि एउटा झल्कियोस् भन्ने पनि हो, सभ्यता इतिहास सबै एभ्रिथिङ होइन, त्यो अलिकति हामीले मिक्स गरेको कारणले गर्दाखेरि धेरैजनाले साँच्चै मन पराइदिनु भएको छ कि, अनि हामी पनि खुसी लाग्छ क्या।
हजुर हजुर
यसो अब मैले भने नि तपाईँहरू त्यत्रो विदेशतिर होइन युकेबाट आउनुहुन्छ है, हङकङबाट आउनुहुन्छ, अब र पनि यो चाहिँ राम्रो लाग्यो भन्नुहुन्छ क्या। अभियसली अब आफ्नो माटोको माया त हुन्छ नै होइन, त्यो भएर पनि होला, र सायद हामीले पनि अलिक राम्रै गऱ्यौँ कि भन्ने पनि लाग्छ क्या तपाईँको।
हजुर, होइन धेरै राम्रो गर्नुभएको छ। अब हामी भनेको त आउँछौँ यसो एकछिन हेर्छौँ जान्छौँ होइन, तर तपाईँहरूले त सब पसिना बगाइसकेको छ, श्रम गरिसकेको छ, धेरै कुरा छ नि त यहाँ। अनि आज फेरि के श्रम मे 1 श्रमिक दिवस पनि हो भएकोले गर्दा ठ्याक्कै हिजो हामी बाहिर हिँडिराख्दाखेरि यसो विचार गरेँ, दिदीबहिनीले धेरै दुःख गर्नुभएको छ यो ठाउँमा, पसिना धेरै बगाउनुहुन्छ, त्यसको लागि चाहिँ केही गर्न नसके पनि एक एकवटा तावेल चाहिँ मेरो छोरा दुईजना समन हाङराई र सन्मित हाङराईको नाममा चाहिँ यसो तावेल हस्तान्तरण गरौँ भन्ने पनि थियो।
हजुर
त्यो अब धेरै त दिन सकिँदैन होइन, अब आएको बेला सबै ठाउँमा सुम्निमा पारुहाङमा थोरै, अनि मौनता पार्कमा अब मेरो स्वर्गीय सासू, मेरो सासूको स्वर्गीय बुवा र मम्मीको नाममा रुखहरू रोप्ने, त्यसमा पनि अलिकति सहयोग गर्न चाहेको।
हजुर
अनि सुम्निमा पारुहाङको लागि चाहिँ मेरो स्वर्गीय कोकोहरू दुईजना, ठुलो कोको र सानो कोको हुनुहुन्छ, उहाँहरूको नाममा चाहिँ सुम्निमा पारुहाङलाई थोरै सहयोग गरेको छ। अनि अब सुरु भनेको त हाम्रो पितृहरू हो, उहाँहरू भनेको धरोहर होइन, सुम्निमा पारुहाङ हाम्रो धरोहर, अनि हाम्रो धरोहर भनेको बाजे बोजूहरू त हो, उहाँ पछाडि ड्याडी मम्मी हुनुहुन्छ, त्यस पछाडि बल्ल हाम्रो।
हजुर हजुर
त्यो भएकोले गर्दा सुम्निमा पारुहाङको लागि चाहिँ मेरो ड्याडीको मम्मीहरू दुईजना, दुवैजना खसिसक्नु भएको छ, उहाँहरूको नाममा चाहिँ अलिकति सहयोग गरेको छ। उहाँहरू पछाडि अब हाम्रो त बिस्तारै आउँदै जान्छ पहिलो सहयोग।
धेरै धेरै यो धेरै धेरै धन्यवाद छ। र आज तपाईँले साँच्चै मे फर्स्टको दिन होइन, मे दिवसको दिन जुन तपाईँले दिदी बहिनीहरूको एउटा पसिना पुछ्नको लागि टवल दिनुभयो, दिदी बहिनीहरू चाहिँ अलिकति ढिलो आउनु न त उहाँहरूकै हातमा दिनु पाएदेखि अझ सार्थक हुन्थ्यो होइन।
हजुर हजुर
दिदी बहिनी चाहिँ अलिक भरे 1 बजे पछाडि मात्रै आउने भएको हुनाले त्यो चाहिँ अलिक सम्भव भएन।
हजुर हजुर।
भरे हामी त्यो पनि दिदी बहिनीहरूलाई हामी हस्तान्तरण गर्छौँ। हामी एउटा सामाजिक सञ्जालको माध्यमबाट तपाईँहरूलाई त्यो पनि हामी देखाउनेछौँ है।
त्यही त दिदीबहिनीहरूलाई भेट्ने रहर त धेरै थियो, अब हामी पनि उहाँ टाढाबाट आएको, फेरि सानो बच्चा, गर्मी सहन नसक्ने, अनि त्यो भएकोले गर्दा फर्किहाल्नु पर्ने भएकोले दिदीबहिनीहरूलाई चाहिँ अब यहीँबाट माफी मागेँ, फेरि फेरि आउँदा भेट हुन्छ उहाँहरूसँग।
हजुर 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 ए हुन्छ ल, thank you.
हजुर, thank you.
ल अहिले उहाँहरू चाहिँ ग्रिन टीमा डोनेसन सकेर अहिले यहाँ आउनुभएको छ। विशेष गरी उहाँहरू चाहिँ झापा निवासी हुनुहुन्छ। यहाँ सानो बाबु निकै चकचके बाबु पनि हुनुहुन्छ, फाउन्टेनमा इन्जोय गरिराख्नु भएको छ है। क्यानाडामा चिसो ठाउँबाट आएर गर्मीमा होइन, यसरी
मजाले त्यो पानीको फोहोर हाल्नु सानो भिज्यो त हौ सबै।
यसरी बच्चाहरू एकदम इन्जोय गर्छ। पानी भन्ने बित्तिकै बच्चाहरूलाई एकदम
बच्चाहरू त कस्तो मजाले रमाउने कि यो फाउन्टेन देखेर।
मजा लाग्छ। हजुर, यो चाहिँ प्राय फाउन्टेनको चाहिँ भित्रैबाट राखेको हुन्छ होइन, यसको यो नोजलहरू।
हजुर
मैले चाहिँ के कन्सेप्ट बनाएँ भने भित्र रफ पनि देखिने, त्यो भएर बाहिरैबाट यसो निक्लियो भने चाहिँ अझ राम्रो जस्तो लाग्यो।
हजुर
तपाईँको यो छ नि, यो यसले बोर्डर जस्तो पनि भयो नि त, यो छेउमा भएर।
हजुर
अब बिचमा भएको भए यो भाग मात्रै देखिन्थ्यो, पानीको यो छ नि यो फेन्स जस्तो देखियो नि त यता होइन, वाटर फेन्स जस्तो देखियो।
हजुर
अनि विशेष गरी अब यसलाई बिचमा यो छ नि ढुङ्गामा यसलाई चाहिँ पारेर त्यसबाट फेरि बाउन्स भएर नि ब्याक भएर आउँदाखेरि त्यो छ नि सानो उहरू, त्यसले पनि अर्कै एट्र्याक्सन दिन्छ भनेर यो बाहिरबाट यसरी यो कन्सेप्ट छ।
हजुर नयाँ नयाँ कन्सेप्टहरू छ, धेरै राम्रो छ कि कन्सेप्टहरू हजुरको।
हजुर हजुर, सिम्पल हो हुनु त होइन, बाहिर त कस्तो अब डान्सिङ होइन, लाइटिङ सबै हुन्छ। हाम्रो पनि अब लाइट जस्तो र प्रपर लाइट हामीले गर्नु सकेको छैनौँ। अब अझै यसलाई स्ट्रिप लाइटहरू थप्ने कि भन्ने भइरहेछ।
सुरुवाती छ नि त।
हजुर, किनभने यो चाहिँ बजेटबाट नभएर डोनरहरूको हातमा होइन, अनि कति दिनुहुन्छ भन्ने थाहा हुँदैन नि त।
हजुर हजुर हो
अनि यति लाख आउँछ, यति करोड आउँछ भन्ने चाहिँ त्यही हिसाबले डिजाइन हुन्छ होइन।
हजुर
हाम्रो चाहिँ त्यस्तो हुँदैन, बनाउँदै जाने हो। अनि जति आउँछ होइन त्यही हिसाबले भएर अलिकति अड्किरहेको छ। तर जे होस् सबैजनाले मन पराइदिनुहुन्छ, त्यो नै खुसी लाग्छ।
हजुर
र विशेष गरी यो ठाउँमा हामीले यो रोज गार्डन भनेर जुन मेयर हर्क साम्पाङज्यूले यो बनाउनु भयो होइन, अनि रोज गार्डन बनाउनु भन्दा धेरैले हुँदैन धरानमा होइन भनेर हामीलाई नै झन्डै झन्डै ब्याक हुनुपर्ने जस्तो बनाइदिनु भयो क्या।
हजुर हजुर
ओहो हुँदैन भने त किनभने त्यो चाहिँ कहाँबाट आयो भने जो फ्लोरिकल्चर गर्नुहुन्थ्यो नि उहाँहरूबाटै यस्तो कुरा आयो क्या, धरानमा हुँदैन, राम्रो हुँदैन रोज भनिसकेपछि त अब जो त्यही सम्बन्धी विशेषज्ञहरूले नै त्यसो भने चाहिँ हामीले चाहिँ एकदम च्यालेन्जिङ भएको थियो।
हजुर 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 ए हुँदैन।
त्यही भएर नि हामीलाई यो धेरै मेहनत गर्नुपर्छ। जस्तो अब अहिले फुलिरहेछ नि यो मजाले होइन, तपाईँको धेरै मेहनत छ तपाईँको यसमा त।
अब त्यसको लागि एन्सर यो हो, जसले त्यसो भन्नुभयो उहाँहरूको लागि एन्सर यहीँ छ, हजुरहरूले दिनै पर्दैन कि एन्सर भनेको फोटो भिडियो।
हजुर हजुर हजुर, त्यही भएर हर्क साम्पाङले भन्नुहुन्छ नि, सक्दिनँ, जान्दिनँ होइन, हुँदैन भन्नु हुँदैन कि, हुन्छ सकिन्छ भन्नुहुन्छ नि।
हजुर म पनि त्यो हर्क साम्पाङ सरकै लाइफ फलो गर्ने मान्छे हो, त्यो उहाँको कन्सेप्टलाई। अब हुँदैन भनेर पछाडि सर्यो भने त कहिले चाहिँ हुन्छ, हुँदैन भन्नु हुँदैन, गर्नुपर्छ।
हजुर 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 हजुर।
सानो आइसो
लु यहाँनिर एक बिचमा बस्नुहोस् न, नानीलाई बिचमा राखेर आउनुहोस् न यता। यस्तो मजाले बच्चाहरूले इन्जोय गरिरहेका छन्।
उतापट्टि आउँछ,
बच्चालाई चाहिँ बिचमा राख्नुहोस् कि, यसरी। ल हेलो, लु यता हेर्नुहोस् ल, हेलो हेलो, ल हुन्छ, thank you.
उसले त यहाँ पानीमा।
Dancing fountain भएर चाहिँ, डान्सिङ फाउन्टेन। ए आहा, हाम्रो रोज गार्डनको फाउन्टेन चाहिँ डान्सिङ फाउन्टेन भयो अहिले चाहिँ, म्युजिकल फाउन्टेन जस्तो भएर आएको छ। यो चाहिँ हामीले डान्सिङ फाउन्टेन चाहिँ बनाएको होइन, तर यो भोल्टेजको फ्लक्चुएसनले गर्दाखेरि यस्तो भइरहेछ। धरानमा अहिले एकदम भोल्टेज फ्लक्चुएसन छ, त्यसैले गर्दा इलेक्ट्रोनिक डिभाइसहरू छिट्टो बिग्रिने, फ्यान, फ्रिज, एसीहरू, थुप्रै इलेक्ट्रोनिक डिभाइसहरू चाहिँ यसरी बिग्रिन सक्छ है। यही कारणले गर्दा मोटरहरू यसरी एकदम फ्लक्चुएसन छ, हेर्नुहोस् है। बडो गाह्रो छ यहाँले। डान्सिङ फाउन्टेन भयो है आज। हाम्रो एसटिभी रोजगारीको फाउन्टेन डान्सिङ फाउन्टेन भइरहेको छ आज। भोल्टेजको फ्लक्चुएसनले गर्दा भएको यो चाहिँ, तर हाम्रो डान्सिङ फाउन्टेन चाहिँ होइन। नामहरू भन्नुहोस् न।
होस्। ए हजुर हजुर, नमस्ते।
ल ल,
मेरो नाम चाहिँ रामकुमार लामा। मेरो बसाइ चाहिँ, मेरो जन्मस्थल चाहिँ हाल सर्नन्द नगरपालिका भोजपुर। तर अहिले म बसाइसराई गरेर 16 नम्बर धरान 16 नम्बरमा गत वर्ष नै बसाइसराई गरेर म धरान 16मा अहिले मेरो स्थायी ठेगाना चाहिँ धरान 16 हो। तर सानो एउटा अब घर बनाएर यतै बस्ने अब प्लानले गर्दा म अनि पक्का हर्क सरको, हाम्रो मेयर साहबको चाहिँ नि एउटा उसले उहाँको जुन अभियानले त्यो रिजनले गर्दा पनि म चाहिँ बसाइसराई गरेर अहिले धरान 16मा हो सर मेरो बसाइ चाहिँ अहिले।
भिजन, ल गुड न्युज।
हजुर हजुर ज्यू हजुर। अब निरन्तर अब अर्को साल म रिटायर हुँदैछु, फुल्ली रिटायर। अनि रिटायर लाइफ अब यहीँ धरानमा आएर बस्ने र केही आफूले सकेको साथ अब सहयोग चाहिँ सकेसम्म दिने विचार गरेको छु सर मैले।
हजुर, ल, अहिले चाहिँ हाल चाहिँ तपाईँ युके लन्डनमै बस्नुहुन्छ है?
हजुर। जे ए हजुर हजुर, म अहिले हाल युकेमा छु। म अब एक्स रिटायर लाउरेको नाताले गर्दा बसोबास उता अब मेरो छोराछोरीहरू उतै सबै उतैतिर छन् र केही समय मेरो बाँकी छ रिटायर हुनु, दोस्रो रिटायर भने पहिलो त मैले पहिल्यै गरिसकेको हो।
हजुर हजुर
अहिले दोस्रो कामको पनि म अब के अरे अर्को वर्ष चाहिँ रिटायर हुने, त्यसपछि चाहिँ ब्याक टु आफ्नै देशमा आउने जाने गर्ने, किन उता पनि बालबच्चाहरू छ, अब उतै तिनीहरू त्यति अब आउने कुरो आएन नेपालमा।
हजुर
त्यसले गर्दाखेरि धेरै जसो यता बस्ने अनि आफ्नो देशलाई जे जस्तो हुन्छ अब अलिकति सकिन्छ सहयोग गर्ने, त्यसपछि फेरि बेला बेला यसो आफ्नो बालबच्चालाई भिजिट गर्ने र यसरी नै रिटायर लाइफ चाहिँ व्यतीत गर्ने विचार गरेको छु सर मैले।
हजुर हजुर। ल, तपाईँलाई हाम्रो धरानमा हार्दिक स्वागत छ।
हजुर हजुर, ज्यू ज्यू, धेरै धन्यवाद। हजुर
यसरी नै तपाईँहरूले विदेशबाट दिनुभएको एउटा ममता होइन, सद्भाव स्नेहले कारणले गर्दाखेरि अहिले यो रोज गार्डनमा विशेष गरी धेरै युकेबाट सहयोग आएको छ होइन।
ज्यू ज्यू हजुर हजुर, हो हो, ज्यू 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 हजुर ज्यू ज्यू हजुर
र भनौँ न धरानमै भनौँ न, धरानमै अहिले म्याक्सिमम् लाउरे समुदायबाट होइन व्यापक सहयोगहरू आएको छ।
ज्यू ज्यू हजुर ज्यू
जति पनि यो बनेको हरेक संरचनामा लाउरे परिवारको होइन ठुलो योगदान छ।
ज्यू ज्यू हजुर ज्यू ज्यू हजुर ज्यू
हरेक ढुङ्गा माटोमा यहाँ तपाईँहरूकै पसिना पनि छ यहाँ होइन।
ज्यू, हो हो, सही कुरा हो,
त्यसमा अब हामीले श्रम गऱ्यौँ, तपाईँहरूले आर्थिक सहयोग गर्नुभयो होइन, त्यसलाई चाहिँ 100% जस्तै लगानी गऱ्यौँ होइन।
जी हजुर हजुर हजुर, हो हो हो
त्यसको कारणले गर्दाखेरि छोटो समयमै यो रिजल्टहरू आएको छ। र अझै थुप्रै तपाईँको यहाँबाट जुन पलायन भएर जानुभयो, हाम्रो उद्देश्य चाहिँ के हो भने तपाईँको विविध कारणले गर्दा, एउटा राज्यको कारणले गर्दा होइन, एउटा फ्यामिलीको कारणले गर्दा पलायन हुनुपर्ने स्थिति भयो होइन।
हो, ज्यू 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 हजुर, हो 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 हो, ज्यू हजुर, गयो
त्यत्रो 22 वर्ष 25 वर्ष 30 वर्ष नोकरी गरेर पनि फेरि जानुपर्ने बाध्यता किन भयो भन्दा त्यो चाहिँ राज्यको नीतिको कारणले गर्दा होइन, व्यतिथिको कारणले गर्दाखेरि हरेक समस्या त्यो भएको कारणले गर्दाखेरि पलायन हुन त।
व्यक्ति हजुर, हो हो हो, ज्यू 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 हो
तर अहिले धेरै चाहिँ हामी फेरि अब फर्किन्छौँ होइन। कसैले पनि रहर हुँदैन अर्काको माटोमा गएर आफ्नो प्राण जाओस् भन्ने कसैले सपना हुँदैन।
हो हो, ज्यू ज्यू हजुर हजुर, हो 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 हो, वातावरण हुनु पर्यो।
सकभर यहीँ आउनु, तर यहाँ आउनको लागि त वातावरण त हुनु पऱ्यो नि होइन। राज्यले चाहिँ त्यो वातावरण बनाइदिने हो, राज्यले घर बनाइदिने होइन, सबै सेवा सुविधा चामल हालिदिने होइन, राज्यले भनेको चाहिँ वातावरण बनाइदिने हो।
हो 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 हो, ज्यू ज्यू, एक्ज्याक्टली, हो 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 हो, ज्यू ज्यू हो,
त अहिले हामीले स्थानीय सरकारले त्यो लगभग मेयर हर्क साम्पाङको पहलमा धेरै यस्ता कामहरू भइरहेछ। जस्तै यहाँको मुख्य समस्या पानीको होइन, अरू बत्तीको समस्या छन्, बाटोको छन्।
हो हो हो, जी जी हजुर, जी जी, हो हो, बिस्तारै अब
अब त्यसलाई आफूले सक्ने जति होइन गर्दैछौँ र एउटा स्रोतहरू बनाउनको लागि यी गार्डनहरूबाट हामीले 2 महिनामा लगभग 5 लाखभन्दा बढी त 10 रुपियाँबाट नै उठाइसक्यौँ होइन।
जी जी हजुर, अनि हो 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 हो, निर्भर हुन सकिन्छ नि, जी जी, हो, एकदम एकदम हजुर, हो, जी हजुर।
यस्ता चाहिँ चारै कुनामा यस्ता स्रोतहरू हामीले बनायौँ भने हामी आफै पनि बाँच्न सक्छौँ, आफ्नै स्रोतबाट हामी निर्भर हुन सकिन्छ भन्ने हाम्रो सोचाइ हो। अब यसरी झन् तपाईँहरू आउँछौँ भन्दा त हामीलाई धेरै खुसी लाग्छ।
अब हेर्नुहोस् सर, अब त्यही त हजुरले प्रसङ्ग निकालिहाल्नुभयो।
हजुर
म एउटा चाहिँ नि एक्स ब्रिटिस भुपू लाउरेको चाहिँ नि मेरो तर्फबाट मैले भन्नुपर्दाखेरि अब मेरो छिमेकी अब गोरा छन्, दायाँ छिमेकी अब के अरे दायाँ गोरा बायाँ गोरा छन्, दायाँ बायाँ सबै।
हजुर हजुर
तर म अब चाहिँ गोरा हुन सकिनँ, म गोरा हुन सकिनँ।
हजुर हजुर
अनि म चाहिँ आफ्नो आफ्नो एउटा केही उसमा चाहिँ तपाईँको समय चाहिँ अब कसरी हुन्छ, थोरै भएको इनर्जी आफ्नो देशमा आएर चाहिँ केही गर्ने मेरो ठुलो ऊ छ सर।
हजुर हजुर
त्यसैले गर्दाखेरि नै अब अहिले बसाइँ सराइ गरेर भोजपुर हो मेरो स्थायी अब मेरो जन्मस्थल, तर धरानमा चाहिँ आउनुको कारण, बसाइँ सराइ हुनुको कारण पनि अब हाम्रो हर्क सरकै अब then हो। अब यहाँहरू जस्तै अब राम सरहरूको योगदान अब हामीले अब विभिन्न अब मिडिया थ्रुबाट चाहिँ अब हामीले हजुरहरूले दिनुभएको अब गरिरहनु भएको योगदानको हामीले अब एकदम के भन्छ मूल्याङ्कन भइरहेछ।
हजुर हजुर धन्यवाद,
अनि हजुरलाई एकदम हृदयबाटै अब मेरो चाहिँ अब उच्च सम्मान पनि छ।
thank you. हजुर
यसरी अब देशको लागि आफ्नो लागि यत्रो गरिरहनु भएको छ। हामी त के अब बाहिरबाट अलिकति केही के अरे आर्थिक सहयोगहरू मात्रै हो, अरू अब चाहिँ यहाँ चाहिँ नि आएर अब फिजिकल्ली मद्दत गर्नु अब पाइरहेको छैन।
हजुर
अब त्यसले गर्दाखेरि त्यही अलिकति त्यही मात्रै हो।
हजुर
तर हजुरहरूले त हरेक क्षेत्रमा अब दिनरात अब डेडिकेट भएर चाहिँ अब गरिरहनु भएको छ।
हजुर
एकदम नमन छ सर हजुरलाई, यतिकै राख्नु होला।
ल ल
तपाईँ मात्रै हुनुहुन्न, अब हामी जस्तै म जस्तै अरू बा अरू पनि बसाइसराई गरेर आउने मान्छेहरू छन् कि, अनि त्यसले गर्दाखेरि तपाईँ मात्रै हुनुहुन्न।
हजुर
अब अर्को साल चाहिँ अब यस यहाँहरूलाई यहाँहरूको टिममा जोइन भएर अब सहकार्य गर्दै अगाडि बढौँ भन्ने मैले ठुलो एउटा सङ्कल्प गरेको छु र पुरा होस् भन्ने पनि म आफै अब एउटा भगवान्सँग चाहिँ अब एउटा भनौँ न मैले इच्छा त्यो शक्तिलाई पुरा होस् भन्ने अब कामना गरिरहेको छु हजुर।
हजुर ल धन्यवाद हजुर।
जे हजुर,
ल ल हुन्छ ल हजुर ल हुन्छ ल ल।
जे जे हस् हस् हस्, धन्यवाद सर। हस्।